ल यान्जकोटको नजारा अहिले चाहिँ यस्तो छ। हामी अहिले साँझको 5 बजेर 54 मिनट गइसकेको छ है। र हजुर देख्न सक्नुहुन्छ यो के भन्छ यसलाई, कुहिरो बादल या के भनौँ, यो चाहिँ एकदम फास्ट हिँडिरहेको छ है। र अलि हल्का जाडो पनि भइरहेको छ। र यता हेर्नुहोस् होइन, यो सानो ओ भाइ नजारा देख्यो यार यान्जकोटका। हाम्रो देउराली डाँडा हेर्नु न, आमा यस्तो यार। ओ बा, what a lovely scene यार, क्या मजा यार, फ्रेस भयो यार। कोठामा बसिराख्नुभन्दा त यार मिठा नि यार। ल हेर्नुहोस् हाम्रो भिडियोग्राफरहरू एकाएक छन् यहाँ हाम्रो गाउँमा है। त्यो टुप्पोमा होइन माथि 3 यान्जकोट भनेर लेखेको छ है, त्यो चाहिँ अब पोस्ट गर्नु नै बाँकी हो मैले एक दिन। पानी पऱ्यो कि त फेरि छापडाँडामा चाहिँ यस्तो जम्छ कि यो सानो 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 तालहरू। नैना ताल हो कि यो, नौवटा ताल छ, नैना ताल। उतातिर पक्का घाम लाग्यो, त्यो त पक्का घाम लाग्यो, पक्का घाम लाग्यो। ओ बेसी आमा कति उज्यालो देखायो भने कि। ओ त्यतातिर त मौसम हाम्रा ए लमदारी जस यता साइड, अनि यता चाहिँ मौसम चाहिँ त्यति राम्रो चाहिँ भएको छैन है। यता चाहिँ अब हल्का जाडो चाहिँ भयो, तर त्यताको मौसम यता सिक्लेसतिर चाहिँ मौसम बिग्रियो, सिक्लेस खेलानतिर। यता उसको भ्लगमा म आइरहेको छ, मेरो भ्लगमा ऊ आइरहेको छ। अब हामी हाम्रो भ्लगलाई भेटघाट गराउँछौँ सबैलाई। जिन्दगी सरर मोटर गाडीमा ए नि लै लै ओ नि लै लै ए नि लै लै ओ।
भाइ त
के भयो यार, यस्तै छ यार।
हामी चाहिँ हाम्रो गाउँमा, हाम्रो गाउँ फुल्का होइन।
Welcome to मेरो गाउँ मेरो ठाउँ यान्जकोट। Thank you very much.